हामी चाहिँ आज सारङ्गोट डाँडा जाने हो होइन, यात्रा केटाहरू। कस्तो आज कस्तो मौसम पनि बवाल भइरहेछ होइन, बवाल भएर
मौसम पनि क्लियर छ। बिहानतिर पानी परेर अहिले चाहिँ क्लियर भएर अब हामी सारङकोटको डाँडा अब एक्सप्लोर गर्न जाँदैछौँ। के कसो छ भनेर अब अगाडि देखाउँछु। अब हाम्रो झुन्डहरू यतिजना छ।
केटाहरू होइन बवाल
अलिअलि बनाऊ, भरे जोड्नुपर्छ, हाल्नुपर्छ यो
खतरा छ।
ल हाम्रो टिम यसरी निस्किसक्यो होस्टेलबाट है केटाहरू। हाम्रो गन्तव्य चाहिँ उता माथि सारङकोट। अब त्यहाँ गणेश मन्दिर पनि छ भन्ने सुनिरहेको थियौँ, त्यही हेर्नलाई हामी जाँदैछौँ। कश्मीरे पछ्यौरी दार्जिलिङको
क्याम्पको गाडी आइसक्यो।
यो चाहिँ हाम्रो नदीपुर,
नदीपुर कहाँ नदीपुर
ए सेती रिभर। ल यो हाम्रो मेन रोड। अब यो मेन रोडबाट यहाँ
यहाँदेखि अब उकालो चढिन्छ।
गल्ली उकालो चढिन्छ। अब उकालो भर्खर चढिरहेको छ। हाम्रो गन्तव्य चाहिँ त्यहाँ माथिको सारङकोट डाँडा देखिरहेको।
ल है, अब बिच बाटोमा हामी पुगिसकेछौँ।
ट्याप्प टिप्ला ल टिम गर बाइकवालाले ट्याप्प टिप्ला नि।
ए यार म
कसै न कसै
यो चाहिँ सारङकोट जाने बाटो है गाइज। बाटो चाहिँ बब्बाल
ढाकियो क्या।
Himalayan Java. यस
आमामामा यो हो नि त,
उता
हराउँछ यार टाइम टाइम।
हेभेन।
ए
के भन्नु डाँडै दिएको
छैन यार डाँडा।
त्यहाँ चाहिँ रिसोर्ट।
यो बाटो अझै बनाउने हो।
भूत घर भन्ने थाहा थियो? यही पछाडिको भूत घर भन्ने नि
ए भूत हो।
पछाडि।
बाटोमा मन्दिर पनि भेटायौँ हामीले। बाटो यस्तै छ, देखियो त्यहाँ हेर्न सक्नुहुन्छ। अब त्यहीँ पुग्ने, पुग्न आँटिसक्यो हामी। यसरी देखेकै छैन,
झन् ढाकेछ, घाम लगाएर बादल उठ्यो नि त।
पुगिसकेका छौँ। केही देखिन्न त यार क्याप्टेन, के भएको? हाम्रो एउटा ग्रुप यहाँ पछाडि छ, हामी चाहिँ यसमा आएको गाइज। ल कस्तो भयो?
ठिकै भयो, काखमा बसेर आइयो।
भित्र होइन, हाम्रो यो सारङकोटको यात्रा सुरु भइसकेको छ। सिँढीको बाटो हुँदै पछाडि पछाडि केटाहरू छन्। केटाहरूको साथी भनौँ कि के भनौँ, यहाँ टन्नै छन् केटाहरू यसरी। अनि यहाँ केही किन्न मन छ भने केटाहरू केही किन्न मन छ,
हेलो नमस्ते।
केही भन्न चाहनुहुन्छ?
हामी गिटा किन्छौँ। रूपेशले आफ्नो गर्लफ्रेन्डको लागि एउटा लकेट किन्छ।
हो
रूपेशले
हजुर पेमेन्ट गरिदिनु होला, भरे म दिइहाल्छु,
तिम्रो गर्लफ्रेन्डको लागि मैले दिने,
ल हामी अगाडि बढ्दैछौँ।
भरे म पैसा दिइहाल्छु नि।
अब बिस्तारै पहिला हामी कहाँ पुग्ने हो?
तिम्रो मेहनतको दिनु पऱ्यो नि।
गणेश मन्दिर हो कि हो?
त्यही हो, सबै त्यही हो। पहिला गणेशको सबै
बाटो यस्तै छ, दामी छ। वाउ। अनि रूपेशजी के छ, कस्तो भइरहेछ अनुभव?
आज त रमाइलो भइरहेछ, घुम्न आउन विचार थिएन तर हजुरहरू आउनुभयो, त्यो पनि रमाइलो भइरहेछ।
हो 81 है, 81 हामीसँग आउन सफल भएका छन् हाम्रो रूपेश यादवजी।
फ्रम सिराहा।
ए फ्रम सिरा हो।
यस,
ल घुम्न चाहिँ कतिको मनपर्छ नि?
घुम्न त धेरैको मनपर्छ, गोजीमा पैसा हुनु पर्यो,
हो
सबै थोक रमाइलो लाग्छ।
ल फाइनली हामी पुगिसक्यौँ। अगाडि यहाँ माथि आइसक्यो हाम्रो गणेश मन्दिर। फाइनली गणेश मन्दिरमा फाइनली केटाहरू पहिलो यात्रा हाम्रो गणेश मन्दिरमा। ठुलो हजुर यहाँ माथि गणेश मन्दिरबाट दामी तरिकाले देखेको छ कि छैन
यसै गरी बिरौटा 17 पोखराबाट
यसरी यहाँदेखि हिँड्दै उता।
गणेश मन्दिर।
कल्पना आले, उहाँले हाम्रो मन्दिरको लागि रु 150 रुपियाँ दान गर्नुभएको छ।
गणेशको सुनकै गजुर भनौँ होइन गाइज।
दिलैया सिक्किम इन्डियाबाट उहाँले रु 160 रुपियाँ दान गर्नुभएको छ।
हिमाल पनि बब्बाल देखिन्छ यहाँबाट।
सम्पूर्ण दाताहरूको घर परिवारमा सुख शान्ति र समृद्धि पाओस् भन्ने शुभकामनाका साथ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ टोइलेट पनि रहेछ।
धन्यवाद।
के केबल कार गइरहेको छ।
मलाई नआइदिन्छौ क्या? अत्तेरी।
गोली हानेर तानिदियो।
बिहान खाएको त किन होला?
ओ my, राम्रो छ नि त।
ल फाइनली गाइस, सारङकोटको डाँडा जहाँबाट सिनहरू बब्बाल देखिन्छ। मिनार डाँडामाथि बब्बाल सिन देखिन्छ केटाहरू। अहिले एकछिनमा देखाउँछु तिमीहरूलाई। पुग्न आँटिसक्यौँ। यहाँबाट छ तर खासै होला।
कमसेकम यहाँ 30 रुपियाँको फोटो त खिच।
रोक।
दुई दिनदेखि यही हानिरहेको छ तारहरूमा क्यामेरा। हिजो त हिजो भनिरहेको थियो कोही जाने मान्छे छैन सर, कतासम्म हुन्छ भने म पठाइदिन्छु। हिजो जाने यताबाट कोही जाने मान्छे छैन।
So the one sort of over towards that way is Annapurna 1, which is the 7. 7. I said 7. 7. And this one is Pokhara back down there.
साथी 30 रुपियाँको फोटो नि खिच्यो जाउँ।
It actually looks like we hiked to a point and not just.
Video call start गरेछ और म खालि दुईजना।
Oh, really?
वो कौन सी बताइए?
Very short.
और हिमालय
गणेश मन्दिर सारङकोट। हामी अहिले चाहिँ यो सारङकोटको गणेश मन्दिर हिमालमा छौँ, हिमालमा होइन मन्दिरमा छौँ। अब यस्तै चाहिँ सिनहरू देख्न सक्नुहुन्छ केटाहरू, यस्तै छ। खासै राम्रो त छैन भनौँ, दामी छ यहाँ। फाइनली सारङकोटमा पुग्यो। यस्तै छ गाइस पछाडि गणेश मन्दिर। अब यहाँबाट सकाएर फोटोसोटो हानेर अनि निस्किने, अनि यसपछिको गन्तव्य चाहिँ हाम्रो खै कहाँ हुन्छ हेरौँ। अझै घुम्ने नै हो। भर्खर 11:30 भएको छ, अझै हामीसँग 4 बजीको टाइम हो। 4 बजीसम्म कहाँ कहाँ घुमिन्छ हेरौँ है। ल हेर्ने ठाउँ टावरबाट निस्किँदैछौँ। अब अर्को ठाउँ अब कहाँ गइन्छ होइन गाइस। अनि क्याप्टन कस्तो लाग्यो त यहाँ भ्यू?
धेरै रमाइलो छ, क्लियर पनि छ मौसम।
मात्र 30 टिकट पर्छ, एकचोटि भिजिट गर्नु होला।
टिकट पर्दैन, टिकटको दाम 30 रुपियाँ मात्रै पर्छ।
अरू सब ठिक छ, बब्बाल छ। यस्तो भवन जस्तो नाकको पनि केटीहरू भेटिन्छ। यता के
भिडियो गर्दैछु।
पाएँ हल्लिनु।
लार्के लका।
ल के रहेछ जितेश यता?
ल यहाँ चाहिँ हाम्रो अब नजानेको थाहा नपाएको हिमालहरूको नाम यहाँ सरस्वती हेर्न मिल्छ। त्यसै गरी यहाँ छुट्याएको छ, रेन्जहरू छुट्याएको छ, धौलागिरी रेन्ज, अन्नपूर्ण, अनि त्यहाँ अर्को कुन हो मनास्लु छ।
सबै हिमालयन रेन्जहरू देखिँदो रहेछ यहाँदेखि। मनास्लु।
अनि त्यो भयो। अनि यो सक्यो।
अन्नपूर्ण कतिवटा रहेछ?
अन्नपूर्ण 8वटा छ, अनि धौलागिरी चाहिँ 2वटा, अनि त्यो चाहिँ त्यहाँ कतिवटा 6वटा छ।
8वटा। 6वटा। ल
अब थाहा नपाएकोहरूले यहाँ आएर ट्याक्क हेर्दै हेर्दै।
यहाँबाट चाहिँ सबै देखिँदो रहेछ है त।
धन्यवाद। 10 मिटर।
हाम्रो चाहिँ एउटा साथी रहेछन् पोटर भन्ने, उता पूर्वतिर सबै भ्याएको रहेछ उसले। कुन कुन अरे हिमाल? कुन कुन हिमाल रे?
कुनमा कता?
तिमीले उता ओहो कस्तो टल्केको त्यो मान्छे।
मनासलु लार्के पास चाहिँ मैले पनि गरेको छु। अरू त अब बाँकी नै छ, बिस्तारै गरौँला।
ल ल ठिक छ,
Sammy? Yeah. We need to start thinking about going, mate.
केही जाओस् न त सरको।
अब हामी सारङकोट डाँडाको भ्यू पोइन्टमा आएको छौँ।
हजुर।
अब यहाँबाट चाहिँ माछापुच्छ्रे हिमाल, अन्नपूर्ण, धौलागिरी यस्ता हिमाल देखिँदो रहेछ। आज बादल लागेर चाहिँ अलिक मधुरो मधुरो भइरहेको छ।
ठिक छ।
अब यस्तै छ, हामी यसरी नै डुल्न आएका छौँ। राम्रो छ सारङकोट डाँडा हो यो चाहिँ, सारङकोट डाँडाको भ्यू पोइन्ट भनिन्छ यसलाई। राम्रो छ जे भए पनि। हामी पनि घुम्यौँ, 10 जनाको टोली आएको थियौँ हामी घुमेर अब फर्किन लागेको।
जाँदै गरौँ।
एउटा फोटो यहाँ तर जोडिएर आएर अब उता पार्कमा एउटा भिडियो बनाउने।
फोटो खिच्दैन। ए।
तपाईँ जाँदै।
आफ्नो टिकटमा 50% छुट जानकारी समेत गराउन चाहन्छु। 50% छुट केबल कारले दिने गरेको छ, सोको जानकारी पनि गराउन चाहन्छु। आरती सकिएको समयपछि मात्र केबल कार बन्द हुने जानकारी गराउन चाहन्छु। रसिद लिनुभएका भक्तजनहरूले भ्यू पोइन्ट अथवा यो कैलाशेश्वर महादेव परिसरभन्दा माथि भ्यूको लागि जानुहुँदा यहाँ हेलो यसरी नै दान गर्ने क्रममा भरतपुर व्यक्तिगत सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामनाका साथ उहाँहरूको पुत्रीहरूको उद्धार होस्।
धन्यवाद दिन चाहन्छु। धन्यवाद दिदी कल्पना राईजीलाई धन्यवाद। क्रममा भरतपुर 16 चितवनबाटै शोभा बानियाज्यूको सम्पूर्ण शोभा आचार्य सरको सपरिवारको तर्फबाट हाम्रो यस मन्दिरको लागि रु 505 रुपियाँ दान गर्नुभएको छ। उहाँको व्यक्तिगत तथा घर परिवार सम्पूर्ण परिवार धन्यवाद।
फोटो खिचौँ न त।
ल।
तान्दो भाइ साहब किधर जाए? यताको तान्ने मेरो गाडको जुम गर्छु। ओ त्यो अर्कै जुम
म उता यस्तो गर, तिमी उता सर, म त्यता आउँछु है। कि कस्तो हुन्छ?
आफूले चाहेको दान गर्न सक्नुहुनेछ भन्ने जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
ल केटाहरू कस्तो लाग्यो त ल यो सारङकोटको डाँडो?
बल्ल रमाइलो लाग्यो।
सारङकोट धेरै राम्रो।
हो, केही जाओस् न त। ल
आज हामीहरू चाहिँ सारङकोट घुम्न आएछौँ। 10 जनाको टोली छ, त्यसमा चाहिँ 5 जना एडभान्सको अनि 5 जना बेसीको छ। हामीहरू धेरै इन्जोय गरेका छौँ। हाम्रो सर पनि हाम्रो साथमा हुनुहुन्छ। धेरै इन्जोय भइरहेछ यहाँ। हजुरहरू पनि आएर हेर्नु, एकपल्ट घुम्नु। यतिकै धन्यवाद।
शान्ति समृद्धि र ऐश्वर्य छओस्। प्रगति।
हामी यो सारङकोटको डाँडामा पछाडि गणेश मन्दिर, यस्तै गणेश मन्दिर सकाएर अब अर्को ठाउँ खै अब कहाँ भन्छ, अर्को ठाउँ हुँदै जानुपर्छ। अब हेरौँ कस्तो देखिन्छ अब ठाउँहरू। आज शनिबार भएर पुरै 4 बजीसम्मको टुर हाम्रो। फाइनली यो सारङकोटको गणेश मन्दिर घुमेर अब अर्को साइड केबल कार साइड अनि अर्को छ
केबल कार चढ्न गइरहेको छौँ। भन्नु न चढ्न गइरहेको छु यार, भन्नुमा के जान्छ, चढ्ने
केबल कार प्याराग्लाइडिङ गर्न गइरहेको छ अहिले हामी चाहिँ।
हो।
अब केही समयपछि हामी चाहिँ फेरि अब प्याराग्लाइडिङ गर्ने उमा छौँ। बोल्न अलिक जित्रो
भइहाल्छ सर त्यस्तो।
अब ल हामी अब इन्जोय गरिरहेछौँ होइन गाइज।
पहिला त मेरो पनि अस्ति चाहिँ त्यो यो फेज वान यो फेज टू
अब हेर्दै गर्नुहोस् अब कतिको इन्जोय हुन्छ। आज हाम्रो शनिबारको दिन होइन, यस्तै छ। अब यो साइड गणेश मन्दिर साइड भइसक्यौँ।
सिङ्गल हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नु होला, घुमाइदिन्छु।
ल सिङ्गल छ भने यहाँ केटो सिङ्गल नै छ। खास भन्नुपर्दा त हामी नै हो सिङ्गल। प्याराग्लाइडिङको लागि अगाडि बढ्दैछ। अब हेरौँ कतिको मजा आउँछ।
मजा।
अब हेर्दै गर्नु अब कतिको रमाइलो हुन्छ, कतिको आकाशमा लग्न सकिन्छ होइन। आफै पाइलट हो फेरि, भर्खर 6 महिना सिकेर आएको यसैको लागि, त्यही भएर टक्क लाएर होइन गाइस हेर्न सक्नुहुन्छ। अब हामी पुग्ने तर्खरमा। ल ल प्याराग्लाइडिङ जाने बाटो यस्तै छ गाइस।
मेरो खिची
प्याराग्लाइडिङ हान्न गइरहेको छौँ हामी गाइस।
अब हेरौँ कस्तो हुन्छ त्यो पल, हेरौँ होइन गाइस। छ पनि छन् साथीहरू चाहिँ अलि कल भएर आग लागि भएको ठाउँ चाहिँ यही हो।
ए
धेरै नै हानि भयो भनौँ,
रुखहरू सब सुक्यो सिजन अब
सब सुक्यो, सत्यनाश भइसक्यो। मेरै घर हो होइन गाइज।
हामी सबैजना
कहिले मान्छेहरू माथि प्याराग्लाइडिङ गर्दै पछाडि देख्न सक्नुहुनेछ गाइस। यहाँ आइपुग्यो। इन्जोय भइरहेछ। यो चाहिँ हाम्रो प्याराग्लाइडिङ गर्ने जाने बाटो। केटाहरू अगाडि रमाइलो गर्दै हिँडिरहेछन्। ल यसरी हिँड्दैछौँ, गन्तव्य लामो छ गाइजहरू, हेरेर साथ दिनुहोला। जति सक्दो सबैलाई इन्जोय गराउन कोसिस मेरो जारी नै रहनेछ। है कोटको औँसेलु
यो
केटाहरू औँसेलीको लागि
खानु पऱ्यो नि त ऐसेलु।
हान्नु पऱ्यो, हान्नु पऱ्यो,
भिटामिन के पो पाउँछ यसमा?
यत्तिको चाहिँ हुनुपर्छ।
साथी हो,
तर भिटामिन पाउँछ।
भिटामिन के पाउँछ यसमा भनिदिनु है,
ऐसेलु चाहिँ खाउँ, ज्यान नफालौँ है।
त्यो चाहिँ कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु होला। भिटामिन के पाइन्छ मलाई थाहा भएन।
कार्बोहाइड्रेट चाहिँ ठिक छ।
ऐसेलु खाउँ तर ज्यान खेर नफालौँ।
भयो।
थाहा छ भने गरिदिनु, नत्र अर्को भिडियोमा लाइक कमेन्ट गर्नु होला,
भुवनको गु निस्क्यो रे,
गु निस्किहाल्छ यस्तो अवस्थामा है, दुःख नमान्नु होला, कृपया
भिडियोको लागि भन्नु होला, म गरिदिन्छु। के भेटे
हेर्नु हेर्नुहोस् साथी हो, यो ऐसेलुको लागि यत्रो साह्रो दुःख।
अझिएर बस्नु होला।
एकजना चाहिँ ऊ त्यहाँ घुसेका छन्।
दबङ सरकार चाहिँ दुःख गरिरहेछ,
क्याप्टेन साहब झोला फाट्छ, के खोज्नु भएको त्यता?
यसरी खानुपर्छ ऐसेलु।
जङ्गलमा मङ्गल गर्न गइरहेछ।
यो चाहिँ ऐसेलु हो,
यसरी खाने हो।
दामी छ।
मिठो एकदमै मिठो।
क्याप्टेन ल हामी चाहिँ प्याराग्लाइडिङ गरेर आइसक्यौँ। अब चाहिँ हामी होस्टेल जान आँटेको। बाटो यस्तै रहेछ। अब यहाँ ट्याक्सी उताबाट आउँदैछ अरे, दुईवटा ट्याक्सी रिजर्भ गरिसक्यौँ। अब एकछिनमा आउँछ। अब भेट नहुन्जेलसम्म हिँड्ने हो, अनि भेटेपछि डाइरेक्ट ट्याक्सीमा हिँडेर जाने हो है।
तिम्रो केही जाओस् न त्यो तिम्रो।
त्यो सारङकोट चाहिँ हाम्रो लायकको एरिया रहेछ घुम्न जाने। त्यहाँबाट अब भ्यूहरू त 20-25वटा हिमाल देख्ने रहेछ। अन्नपूर्ण साउथदेखि लिएर मनास्लुदेखि लिएर अनि यता धौलागिरी अनि माछापुच्छ्रे थुप्रै हिमालहरू हेर्नलाई आउनुहोस् गाइजहरू।
हेर्नु पक्का पनि आउँछौँ, हेर्न पाउँछौँ।
हेर्नुहोस्।
घुमेर आइसकेका छौँ,
यात्रा एकदमै हाम्रो सफलपूर्व भयो।
सफलपूर्वक भयो। ल फेरि हामी अर्को भिडियोमा अर्को ठाउँ घुम्न जानेछौँ। यति भन्दै आजको भ्लग सकिएको घोषणा गर्दै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अनि पुरानो हुन्छ भने एकचोटि बेल आइकनलाई चेक गरी पुनः अलमा थिच्नुहोला।
आऊ आऊ आऊ, आइहाल क्या पछि गर्नु।
यस, धन्यवाद। आजको सक्यो।